ब्लग हेर्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यसरी घाँसका लागि युज हुन्छ। यतिखेर म पब्लिक स्कुलको खेल मैदानमा छु र यो खेल मैदानको घाँस यसरी हेर्नु मजाले काटिएको छ। हाम्रो कामदार एकजना हुनुहुन्छ। यो पब्लिक स्कुलको घाँस ठुलो भएकोले। दाजु चस्मा सेफ्टी लाउनु भएको छैन त?
चस्मा छैन सर, फुटेछ। फुट्यो।
यहाँ सुन्नु न हजुर, यहीँको कर्मचारी, यो तपाईँ चाहिँ खास गरी के के गर्नुहुन्छ बताइदिनुहोस् त।
हजुर हजुर,
हजुरको नाम?
म यहाँ गाडी चलाउँछु, ड्राइभर हो, रमेश राई।
हजुरको नाम? यो घाँस पनि काट्नुहुन्छ।
हजुर
अनि अब घाँस काट्ने तरिकाहरू के के छ अलिकति बताउनुहोस् त, यसबाट कसरी हुन्छ?
हजुर
अलिक मार्नु न एकछिन। यो खास गरी के के गर्नुहुन्छ? यो प्लास्टिकले हेर्नु त, तारले यसरी तारले नै काटिँदो रहेछ होइन?
हजुर हजुर हजुर,
त्यो स्पिडको हिसाबले काट्ने हो।
स्पिडको हिसाबले हजुर।
तार एकदम सफ्ट हो अनि खुट्टामा लाग्यो भने केही हुँदैन कि काट्छ?
सब केही हुँदैन, खुट्टा लगाएर काट्छ, खुट्टा काट्छ।
खुट्टा पनि काट्छ। ए तपाईँ अनि कति दिनदेखि यो गर्दै हुनुहुन्छ?
यो आज भर्खर सुरु गरेको हजुर।
सुरु गरेको?
यो पहिले पोहोर साल पनि काटेको हो त्यही मेसिनले, त्यस साल पनि यही मेसिन अब युज गरेको।
अनि कति कति महिनामा यो काट्छ?
यो हामी अब एक एक वर्षमा।
एक एक वर्षमा।
हजुर,
यो खासमा नि यो कसरी चलाउँछ नजान्ने मान्छेलाई केही बताउन सक्नुहुन्छ तपाईँले?
यो त नर्मल तपाईँको यो एक्सिलेटर हो, यो दाब्नुपर्छ अनि यहाँ स्टार्ट गरेर पछाडि हुन्छ।
लु देखाउनुहोस् त के के। हजुर हजुर, पछाडि देखाइदिनु त पछाडि। यो मोटर हो?
मोटर हजुर,
ए यसैबाट त्यो पेट्रोलबाट चल्छ यो?
पेट्रोलबाट हजुर, पेट्रोलबाट।
ए यो के मेसिन भन्छ यसलाई?
यसलाई झार काट्ने मेसिन हजुर।
झार काट्ने मेसिन है। यो झार काट्ने यसरी ठक्कसँग यो यहाँ रिमोट हुन्छ यो, ए चलाउने।
यो हजुर, यो बटन दाब्नु पऱ्यो यसले।
अनि यो चाहिँ यसले चाहिँ काट्छ। यो चाहिँ यो हेर्नु, यो सामान्य प्लास्टिकको पाइप हो होइन? यो ए पाइप हो यो, यसमा चाहिँ ठुलो ऊ लाग्दैन होइन?
हजुर हजुर, लाग्दैन
यो मोटरले यसरी चलाउने हो खासमा होइन? यो त ठुलो तारले हेर्नु त, तारले काट्दो रहेछ नि त होइन?
हजुर, तारले हजुर,
तारले काट्दो रहेछ होइन? यो ठुलो त्यो धारिलो हतियार पनि होइन, तर पनि यो अलिक होसियारपूर्वक चलाउनुपर्छ होइन?
होइन हजुर, हजुर।
यसलाई के भन्छ?
यसलाई यो तारै भन्छ, हामी तारै भन्छ।
तारे भन्छ हो। ए ल, भनेपछि कति टाइम लाग्छ यो सबै हेर्नु त, यो झार सबै काट्न कति घन्टा लाग्छ?
यो त काट्न धेरै टाइम लाग्छ, घन्टा भन्नाले अब तपाईँको 3-4 दिन लाग्छ यो सबै चोरी काट्नलाई।
ए यो पुरै चौरी काट्न?
हजुर
ए यो पब्लिक स्कुलको पुरै चौरी काट्नुहुन्छ अब?
हजुर हजुर, सबै चोरी।
अनि यो फेरि कति कति दिनमा यो बढिहाल्छ,
यो हामी अब फेरि उयो भयो भने रिपिट गर्छौँ फेरि यसलाई फेरि।
फेरि काट्नुहुन्छ?
हजुर
ए भनेपछि तपाईँले चाहिँ यो काटे बापतको चाहिँ पारिश्रमिक पाउनुहुन्छ दैनिक रूपमा?
हजुर, दैनिक रूपमा होइन, हाम्रो चाहिँ अब जो 2 महिना 3 महिनामा यसो हालिदिनुहुन्छ खर्च, तर यति भन्ने चाहिँ हुँदैन।
ए कति हालिदिनु त? नर्मल यति आउँछ भन्ने छन्।
न यही 4-5 हजार त्यस्तै हुन्छ।
ए हुन्छ है।
यो हाम्रो एक्स्ट्रा हो यो चाहिँ।
ए कतिको गाह्रो छ दाजु यो काट्न?
यो खासै गाह्रो चाहिँ हुँदैन, भारी त यो खासै भारी छैन यो चाहिँ।
अनि भारी बोकेर काँधमा कति किलो जति होला?
यो हदमा तपाईँको 10 केजी होला, बेल्सी सबै गरेर।
10 किलो। तपाईँ जीके ब्लग हेर्दै हुनुहुन्छ है, म जीके ब्लगमा हाल्छु यो।
हजुर
अनि जीके ब्लग हेर्नेलाई चाहिँ यो चलाउने अथवा नजान्ने अरू अरू कसैको घरमा गाउँमा छ भने तिनीहरूले चाहिँ के बोलाउँदा तपाईँ काटिदिनुहुन्छ गएर?
हजुर, होइन हाम्रो स्कुलमा मात्रै हो, बाहिर त हुँदैन, बाहिर मिल्दैन।
बाहिर युज गर्न मिलेन। अनि जस्तो अरू कसैको घरमा झार पऱ्यो भने तपाईँले बोलायो, पैसा पे गर्यो भने काटिदिनुहुन्न?
हजुर, मिल्दैन त्यस्तो। अब हाम्रो यो स्कुलको स्टाफ भएर गरेको हो, नत्र अनि
मिलेन। यो कति पर्छ यो यसको किन्दाखेरि?
यो चाहिँ त्यति थाहा भएन, सरहरूले यहाँ स्कुलले किनेर ल्याउनु हो, स्कुलकै हो सबै यो।
कति वर्ष भयो?
किने?
यो भयो 3 वर्ष, 2 वर्ष भयो।
2 वर्ष हो।
हजुर।
ल हुन्छ, तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ। हामी तपाईँले देख्नुभयो, खास गरी विद्यालयले आफ्ना हरेक तवरबाट चाहिँ यो पब्लिक माविले आफ्नो सरसफाइमा पनि त्यत्तिकै ध्यान दिएको छ भने अब यो यहाँ देख्न सक्छौँ, यो चुडिएको पाइप जुन अघि मैले देखाएँ, यो किन्नुपर्छ।
हजुर, 650 रुपियाँ पर्छ।
ए 650 रुपियाँ पर्ने हो उहाँ दाइको अनुसार होइन। यो चाहिँ लगाउनुपर्छ, यो पाइप हो, पाइपबाटै काटिदिँदो रहेछ, कति पावरफुल।
हजुर, यहाँभित्र अब कति यसले कति माग्छ होइन, यो सकेपछि यसको यो भित्र कति माग्छ त्यति हाल्ने, अनि काटेर फेरि राख्ने, फेरि अब सकियो भने फेरि हाल्ने।
ए ल, अब काट्दैको देखाउनु त हामीलाई।
हवस्, हुन्छ, म स्टार्ट गर्नुपर्छ।
हुन्छ। यहाँ हेर्नु, यति काटिसकेको छ उहाँले, दाजुले काट्दै हुनुहुन्छ। यो ठक्क यत्रो बाक्लो घाँस छ, तर यो बाक्लो घाँसले चाहिँ त्यो प्लास्टिकको यो मार्फतै यहाँ काट्नुहुन्छ। र अघि हामीले भनेअनुसार नै पब्लिकले धेरै कुरामा, पब्लिक हाई स्कुलले धेरै कुरामा आफूलाई चाहिँ अपग्रेड गर्न खोजिराखेको अवस्थाहरू छ। र एउटा नमुना जुन विद्यालय छ त्यो विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गर्न खोजे पनि कतिपय कुराहरूमा अप्ठ्यारा पनि छन्, जो एउटा कानुनी रूपमा जटिलता पनि छ। अन्य अन्य व्यवस्थाहरूलाई हेर्ने हो भने हामी यहाँ देख्न सक्छौँ। र सोही सन्दर्भमा अब के स्टार्ट गर्न आँट्नु भएको? लु गर्नु त। अनि यो काटेको घाँस चाहिँ लाँदैन, काटेको घाँस लाँदैन गाई भैँसीलाई खुवाउनु?
हजुर, ए लाँदैन, कसरी लाँदैन, यो यतिकै यहीँ पुग्छ यो।
हो। ए तपाईँ जीके ब्लग हेर्नुभयो, पक्कै पनि तपाईँ हामीलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँ हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला र हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।